नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, जेन–जीको आन्दोलनपछि यति बेला प्रधानमन्त्रीले राजीनामा र त्यसपछि उत्पन्न घटनाक्रमको विषयमा यहाँहरूलाई हामी लगातार जानकारी गराइ नै राखेका छौँ। त्यसै क्रममा अब नयाँ सरकार कसरी बनाउने, अन्तरिम सरकार कसरी बनाउने र अबको मार्गचित्र के हो, संसदलाई राख्ने वा विघटन गर्ने वा संसदभित्रैबाट सरकार बनाउने वा बाहिरबाट सरकार बनाउने, राष्ट्रपतिको अहिलेको अवस्था के हो, सेनाको भूमिका र सेनाले अहिले शान्ति सुरक्षा जसरी कायम गर्न खोजिराखेको छ, शान्ति सुरक्षा कायम गर्दै गर्दाका देखिएका जटिलताको विषय, यी विषयमा यति बेला सर्वत्र चासो छ। मुख्य चासो अब देशको राजनीति, सत्ताको बागडोर कसरी अगाडि बढ्ने भन्ने विषयमा केही अन्यल जस्तो र अहिले पनि त्यो बहसको विषय चलिराखेको छ। आज हामी यिनै प्रश्नहरूको, यिनै जिज्ञासाको जवाफ खोज्ने प्रयास गर्नेछौँ र यसको लागि यति बेला हामीसँग जोडिनु भएको छ मानवाधिकार सङ्गठनका अध्यक्ष अधिवक्ता इन्द्र अर्याल। इन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब अहिले जे देखिराखेको छ, सरकार गठन, अन्तरिम सरकार गठनको लागि चाहिँ जेन–जी पुस्ताले एक प्रकारको सहमति गरिराखेको अवस्था, सेनासँग चाहिँ सेनाको मुख्यालय जङ्गी अड्डा चाहिँ यति बेला त्यो शक्तिको केन्द्रको रूपमा र सरकार निर्माणमा पनि निर्णायक भूमिकामा ऊ देखिराखेको, जेन–जीले नाम सिफारिस गरिराखेको, आफ्नो तरिकाले जे अहिले चलिराखेको छ नि, कसरी हेरिराख्नु भएको छ यो?
एउटा कुरा त हिजोसम्मको परिस्थिति, हिजो बेलुकासम्मको परिस्थिति हेर्दाखेरि यो समूहको ले आन्दोलनको घोषणा गरे पनि आन्दोलनमा यो समूहको बलले मात्रै यो ध्वंस भएको होइन भन्ने कुरा उनीहरूको नेतृत्व नभएको र एकमत नभएको कारणले गर्दाखेरि त्यो प्रश्न छ। अस्तिसम्मको रिडिङमा अलिकति फरक लागिरहेको थियो हामीलाई, तर हिजोसम्म बेलुकासम्मको परिस्थिति हेर्दाखेरि उनीहरूसँग जुन समूहले आन्दोलन गर्यो भनियो युवा समूह, ती समूहहरूसँग चाहिँ कुनै स्पष्ट नेतृत्व नभएको र कसैले पनि त्यो संयोजन गरेर आन्दोलन नचलाएको, कसैले तपाईँको चाहिँ आन्दोलनको आह्वान गर्यो र त्यो आह्वानमा चाहिँ उनीहरू होइन यो त हाम्रै आन्दोलन हो र हामीले नै हाम्रै मान्छेले हाम्रै नेतृत्वले हाम्रै संयोजनले आह्वान गरेको होला भन्ने आधारमा उनीहरू आन्दोलनमा पुगेका रहेछन्। त्यो आन्दोलनमा तपाईँको हिजो बेलुका चाहिँ यो समूहलाई, युवा समूहलाई चाहिँ यो आन्दोलनको भूमिकामा दुर्गा प्रसाई र रासोपा पनि छ, उनीहरूलाई पनि राखेर वार्ता गर्नुपर्छ भनेर सेनाले भनिसके पछाडि उनीहरू छन् भन्ने कुरो जेन–जी पुस्तालाई पनि थाहा थिएन र उनीहरू छन् भन्ने मिडियालाई पनि थाहा थिएन होइन। तर त्यो कुरो सेनालाई प्रश्न थाहा रहेछ उनीहरू आन्दोलनमा छन् भन्ने कुरो। र यो लगायतका चाहिँ विभिन्न व्यक्तिहरू, विभिन्न समूहहरू, राजनीतिक दलका भातृ सङ्गठनहरू, उनीहरू र स्वार्थ समूहहरू है, भ्रष्टाचारीहरू या चाहिँ अपर्च्युनिटी नपाएकाहरू, उनीहरूका सन्तानहरू, यी सबै खालका मान्छे, सबै खालका तत्त्व, देशी विदेशी सबै जसलाई तपाईँको यो देश ध्वस्त पार्न पर्ने छ, यी सबै आन्दोलनमा चाहिँ यो पुस्तालाई बदनाम गर्ने गरी यो पुस्ताले चाहिँ तपाईँको एउटा उद्देश्य, एउटा चाहिँ देशमा सुशासनको कुरा गर्दै एउटा उद्देश्य पुरा गर्ने र देशलाई चाहिँ अग्रगतिमा लम्काउने भन्ने आधारले आफ्नो चाहिँ प्रदर्शन गर्ने भनेका कुरालाई सबैले प्रयोग गरेर यो परिस्थिति आएको भन्ने कुरो चाहिँ हिजो बेलुकासम्म यो समूह
अहिले इन्द्रजी, जस्तो अहिले जुन यो आन्दोलनपछि जसरी सेनाले आफ्नो भूमिकाको विषयमा चाहिँ यहाँको के छ, सेनाको भूमिकालाई लिएर चाहिँ अहिले शान्ति सुरक्षाको पाटोबाट पनि र राजनीतिक र अब राजनीति कसरी अगाडि बढाउने भन्ने विषयमा चाहिँ जुन केन्द्रमा यति बेला सेना देखिराखेको छ नि, राष्ट्रपति कहाँ के भन्ने कुरा अहिलेसम्म थाहा भइसकेको अवस्था छैन।
मैले जोडेँ
प्रधानमन्त्रीको एउटा अहिले कार्यवाहक रहेको अथवा कामचलाउ प्रधानमन्त्रीको रूपमा शिवपुरीबाट चाहिँ प्रधानमन्त्रीले फेरि वक्तव्य जारी गरे अवस्था पनि अहिले चाहिँ देखिराखेको छ। यो अवस्थामा चाहिँ राष्ट्रपति अहिले पदमै भए पनि अवस्थाको विषयमा मानिसहरू जिज्ञासा राखिराखेका छन्। सेना चाहिँ केन्द्रको रूपमा अहिले रहिराखेका छन्। सेनाको भूमिकालाई चाहिँ आजको दिनमा कसरी विश्लेषण गर्नुहुन्छ?
मैले त्यही कुरालाई जोडेँ। श्वेताको अब मैले त्यही अघि भन्दै गरेको कुरा जोड्दै अस्ति तपाईँको भएको जुन ध्वंस थियो, 24 गतेको जुन ध्वंस छ, त्यो ध्वंसलाई चाहिँ सहज ढङ्गले ध्वंस हुन दिइयो र त्यसमा चाहिँ सेनाले जहाँ जहाँ सुरक्षाको जिम्मा लिएको थियो, सेना परिचालन भएन या राष्ट्रपतिले चाहिँ राजीनामा नदिएका कारणले उहाँहरूले आफ्नो सम्पूर्ण जिम्मा लिन सक्नु भएन या मार्शल ल लाउन सक्नु भएन, त्यो आफ्नो ठाउँमा होला। तर जहाँ जहाँ उहाँहरूले सुरक्षाको जिम्मा लिनुभएको थियो त्यो सुरक्षाको जिम्मेवारीमा उहाँहरू चुक्नु भएको छ र राति 10 बजे पछाडि जब जिम्मा लिनुभयो शान्ति कायम भएको छ। त्यसले हामीले के बुझ्नुपर्छ भने सेनाले सुरक्षाको जिम्मा दिइसकेपछि सेना अगाडि बढिसके पछाडि शान्ति सुरक्षा कायम हुँदो रहेछ भन्ने कुरो हिजो दिनभरिको तपाईँको कर्फ्यू र दिनभरिको परिस्थिति र सेनाको चाहिँ सामान्य सेनाको उपस्थिति, कुनै बाक्लो उपस्थिति पनि नभइकन सामान्य उपस्थितिले पनि मान्छे चाहिँ सहज ढङ्गले स्केप हुँदो रहेछन् भन्ने कुरो देखिसके पछाडि अस्ति 10 बजेसम्म सिंहदरबार लगायत देशका महत्त्वपूर्ण निकायहरू चाहिँ जलिराख्दाखेरि त्यसमा सेनाले सुरक्षाको जिम्मा नलिएको र सुरक्षाको जिम्माको घोषणासम्म गरेको भए पनि आधा जल्न बाँकी रहन्थ्यो। त्यस कारणले त्यो भूमिका शङ्कास्पद देखियो एउटा शान्ति सुरक्षाको विषयले अन्तिम शक्तिका हिसाबले। त्यस पछाडि राजनीतिक कुरा जोड्दै जाँदाखेरि चाहिँ देशमा तपाईँको संविधान छ, देशमा संसद छ, त्यसको सभामुख हुनुहुन्छ, देशमा राष्ट्रपति छ भन्ने एउटा संस्था छ, राष्ट्रपति उपराष्ट्रपति दुवैजना चाहिँ यथावत हुनुहुन्छ, कसैले खारेज गरेको छैन होइन। राजीनामा दिइसकेको प्रधानमन्त्री चाहिँ तपाईँको कामचलाउ प्रधानमन्त्री छन् है। अब सुरक्षाका खातिर तपाईँको चाहिँ सेनाकै उसमा शिवपुरीमा छौँ भन्ने उहाँहरूले भन्दै हुनुहुन्छ। भनेको राजनीति भनेको चाहिँ ठ्याक्कै अब जहाँ परिवर्तन भयो, आन्दोलन भयो, त्यही आन्दोलन हुने समूह या त्यति मात्र राजनीति होइन, त्यति सहज ढङ्गले राजनीति अवतरण हुँदैन। र सेनाले जसरी आफू नै शक्ति केन्द्र हो भनेर भनिराखेको छ, यसले एउटा खतरा चाहिँ के निम्ताउन सक्छ भने कसैले पनि यो देश सम्हाल्न अग्रसर भएनन् होइन। किनभने सेना आधिकारिक निकाय होइन, शान्ति सुरक्षाका लागि चाहिँ सेना अगाडि बढ्नु। हिजो दिउँसभरिको गतिविधि हेर्दाखेरि चाहिँ तपाईँको नागरिक सेना जसै गरी मार्शल सेना होइन, तपाईँको चाहिँ नागरिक सेना जसरी सेनाको उपस्थिति थियो र त्यो सहज ढङ्गको थियो, कुनै तपाईँको एकदम मार्शल ल लागेको जस्तो थिएन। त्यसलाई हामीले पोजिटिभ पनि लिनुपर्छ, कतिपय कुराहरू पोजिटिभ र पोजिटिभ। तर राजनीतिक सेटलको लागि सहजीकरण गर्ने भन्ने नाममा तपाईँको चाहिँ त्यसमा अहिले विद्यमान निकायहरू र संविधान यी सबै कुराहरूलाई बाइकट गरेर सेनापति आफू बसेर विभिन्न व्यक्तिहरूलाई बनाउने, विभिन्न व्यक्तिलाई प्रधानमन्त्रीको अफर गर्ने र प्रधानमन्त्री बनाउँछु भन्दै गर्दाखेरि चाहिँ कोही मान्छे पनि त्यसमा तयार नभएको देखियो। तयार किन भएन भने यहाँभित्र तपाईँको कुनै चाहिँ सफा नियतले सफा हातले यो काम गरिरहेको छैन। भोलि म कठपुतली हुनुपर्छ, भोलि मैले चाहिँ बन्दुकको नोक कञ्चटमा राखेर मैले काम गर्नुपर्छ भन्ने कुरो तयार नहुने मान्छेहरूले बुझेका होलान् सायद।
अर्को कुरा अहिले आइराखेको जस्तो अहिले अब प्रधानमन्त्रीको रूपमा, अन्तरिम प्रधानमन्त्रीको रूपमा निर्वाचन नहुने बेलासम्मको लागि पूर्व प्रधान न्यायाधीश शुशिला कार्कीको नाम चर्चामा रहिराखेको छ। अर्कोतर्फ चाहिँ यो संसदभन्दा बाहिरबाट हुनु हुँदैन भन्ने आवाज पनि यति बेला उठिराखेको देखिन्छ। अब यो संविधान चाहिँ काम छैन, यसमा चाहिँ यो संविधानलाई नै फालेर अब अन्तरिम संविधान मार्फत चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि आइराखेको छ। यहाँलाई के लाग्छ, अहिले चर्चामा रहिराखेका नाम र अहिलेको हाम्रो जुन संवैधानिक र जे संस्थागत फ्रेमवर्क छ त्योभन्दा बाहिर भित्रैबाट कसरी अगाडि बढ्नुपर्छ?
यस्तो छ, अब को काम छैन के काम छैन भन्ने भन्दा पनि परिवर्तित अवस्थामा संविधानलाई कसैले खारेज गरेका छैन। पहिला त संविधान खारेज गर्ने प्रक्रियामा जानु पर्ला होइन, पहिला त तपाईँको संसद खारेज गर्ने प्रक्रियामा जानु पर्ला। संसद जिउँदैछ, संविधान जिउँदैछ, अब त्यसलाई बाइपास गरेर जाने हो भने अहिले यो आन्दोलन यो ग्रुपबाटका नामबाट भयो होला, त्यसरी जान थालियो भने त तपाईँको भोलि अर्को आन्दोलन अर्को ग्रुपबाट हुन्छ नि। यो आन्दोलन पनि कहाँ तपाईँको चाहिँ यहाँ गफ गरे जस्तो राजनीतिक पार्टीसँग टचै नभएका होइन, एकदम विशुद्ध गाईका दुधले नुहाएका, एकदम चाहिँ युवा विद्यार्थी जसको कलिलो मन एकदम सदिच्छा भन्ने कहाँ छ र? त्यहाँनिर पनि सबै खालका सबै व्यक्ति सबै समूह होइन, ट्रेन मान्छे, पर्खाल चढ्नेदेखि सारा कुराका ट्रेन मान्छेहरू, ती खालका मान्छेहरूको संलग्नता भएपछि यो आन्दोलन त पटक पटक दोहोरिन्छ, त्यसमा ढुक्क भयो हुन्छ जोसुकैले सम्हाले पनि। जब हामीले ट्र्याक छोडेर जानुपर्छ भनेर स्वीकार्छौँ नि, त्यो ट्र्याक छोडेर स्वीकार्छौँ भनेदेखि त्यो आन्दोलन पटक पटक दोहोरिन्छ र त्यसले अस्थिरता निम्ताउँछ र देशलाई विदेशीको तपाईँको चाहिँ विदेशीहरूले शासन गर्छन्, रुल गर्छन्, त्यसमा ढुक्क भए हुन्छ हेर्नुहोस् है।
हस्।
किनभने यो देश सधैँ तपाईँको राजनीति पनि विदेशीको इसारा चलेको देश हो र यो खालको कन्फ्लिक्ट भइसके पछाडि त उपस्थिति नै हुन्छ। त्यस कारणले गर्दा देशको राष्ट्रियता जोगाउने हो,
अब हामी संवादको लगभग अन्त्यमा छौँ। अब यहाँले देखिराखेका निकास चाहिँ के हो, बुदागत रूपमा बताइदिनुहोस् न।
संविधानभित्रैबाट संसदलाई, सभामुखलाई, त्यसपछि गएर चाहिँ राष्ट्रपतिलाई, सबैलाई तपाईँको सबैका अगाडि आन्दोलनरत पक्षहरूसँग वार्ता गराएर सहजीकरण गर्ने, शान्ति सुरक्षा गर्ने, ल्याउने लाने गराउने काम सेनाले गरिदिएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद छ होइन। देशमा लोकतन्त्र बहाली हुनैपर्छ, निरङ्कुश शासन हुनुहुन्न, मानवाधिकार रहनैपर्छ। तर यी सबैका अगाडि र यी सबै संवैधानिक व्यवस्थाहरूलाई आत्मसात गर्दै परिवर्तित समयलाई पनि आत्मसात गर्दै र परिवर्तनकामी समूहको तपाईँको मागलाई पनि सम्बोधन हुने गरी अन्तरिम संविधान के अरे अन्तरिम सरकार चाहिँ गठन हुनुपर्छ। र यो संसदभित्र नपस्ने, यो संविधानभित्र नपस्ने, खारेज गर्ने हो भने पनि त्यसलाई वैधानिक बाटोबाट खारेज गर्नुपर्छ, संसद भङ्ग गर्नुपर्छ। त्यस पछाडि तपाईँको चाहिँ अनि बल्ल चाहिँ वैधानिकता, अन्तरिम सरकारले वैधानिकता प्राप्त गर्छ र त्यसले बल्ल तपाईँको चाहिँ नागरिक आवाज सुन्न सक्छ। होइन तपाईँको यो सबैभन्दा बाहिर गइयो भने हामीले जुन कारणले हिजो चाहिँ आन्दोलन भयो, फ्रिडम अफ स्पिचका कुराले होइन, अभिव्यक्ति स्वतन्त्रतामाथि बन्देज लगाइयो भनियो, कुशासन भयो भनियो, भ्रष्टाचार भयो भनियो, रुल अफ ल भएन भनियो, यी कुराहरूमा तपाईँ हामी त मानवाधिकारका दृष्टिकोणले, कानुनका विद्यार्थीका दृष्टिकोणले सधैँ तपाईँको चाहिँ हामी लागिरहनेछौँ र हामीले भन्नेछौँ ती कुराहरू हाम्रो धेरै पर जानेछ र हामी चाहिँ हाम्रो जीवन मार्शल लभित्र पर्नेछ या हाम्रो जीवन चाहिँ तपाईँको फेरि चाहिँ विदेशी हस्तक्षेप या विदेशी उपस्थितिका आधारमा चाहिँ शासन चल्नेछ र हामीले भनेका कुराहरू आज हामी जुन आशा गर्दैछौँ त्यो आशामा तुषारापात लाग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता इन्द्र अर्याल। अहिले जे देखा परिराखेको छ यसै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गऱ्यौँ। यति बेला पालो भएको छ विश्रामको। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, अब कसरी अगाडि बढ्ने भन्ने प्रश्न यति बेला अहम प्रश्नको रूपमा रहिराखेको छ। संसदभित्रैबाट वा संसद बाहिरबाट, यही संविधान अन्तर्गत वा यो संविधान फालेर अन्तरिम संविधान मार्फत वा राजनैतिक दलहरूको अहिले जुन प्रकारको वितृष्णा देखिराखेको छ राजनैतिक दलहरूप्रति, त्यो विषयमा पनि आज हामी लगातार यहाँहरूसँग संवाद गरिराखेका छौँ। र यसै क्रममा यति बेला हामीसँग जोडिनु भएको छ वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे। नारायणजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यहाँले अहिले जुन नयाँ सरकार गठन गर्दै गर्दाखेरिको अथवा जुन विषयमा एक प्रकारको अन्यलता जस्तो विवाद, तर्क वितर्क जे देखा परिराखेको छ यो संविधानभित्र, संसदभित्रबाट बाहिरबाट भन्ने विषयमा यहाँले देखिराखेका निकास, यो अन्यलताको निकास चाहिँ के देखिराख्नु भएको छ, कसरी विश्लेषण गरिराख्नु भएको छ अहिले भइराखेका घटनाक्रमको?
अहिले वास्तवमा एक किसिमको नेपालमा चाहिँ यो संवैधानिक सङ्कटको अवस्था छ मैले हेर्दाखेरि। अब यसको निकास अहिले संविधानमा भएका प्रावधानबाट अब जसरी चाहिँ यो युथहरूले एउटा अभियान आन्दोलन छेडेर चाहिँ जुन माग राखेको हो त्यसको निकास हुन सक्छ जस्तो सजिलोसँग मैले देख्दिनँ। अब दुईटा महत्त्वपूर्ण कुरा अब अहिले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ। एउटा यो संविधानमा टेकेर वा संविधानले कल्पना गरेको अवस्थाभित्रको सरकारको गठनको वैधताको बाटो रोज्ने हो कि सबै सर्वपक्षीय सहमतिको एउटा अन्तरिम सरकारबाट देशको चाहिँ नि अरू परिवर्तनको चाहिँ बाटोतिर लाग्ने हो भन्ने दुईटा चाहिँ अहिले प्रश्नहरू खडा भएको देखिन्छ। अब रह्यो कुरो पार्लियामेन्ट डिजल्भ भएको छैन, प्रतिनिधि सभा डिजल्भ भएको छैन, केही राजनीतिक पार्टीका चाहिँ सांसदहरूको राजीनामा गरिएको भन्ने अवस्था छ। त्यसो भएको हुनाले अहिले संसदमा जति पनि वर्तमान बहालवाला सांसदहरू छन् उनीहरूबाटै एउटा धारा 76 बमोजिमको विकल्पको सरकार खोज्ने हो भन्ने कुरा चाहिँ एउटा सरस्वती संविधानले हेर्दाखेरि त्यो देखिन्छ। तर त्यो माग हो, अहिले समयको माग हो, युवाहरूको माग हो जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले अहिलेको यो राजनीतिक क्राइसिसमा यो संविधानले सजिलो हिसाबको बाटो दिएको छैन। त्यसो हुँदा मेरो विचारमा के लाग्छ भने कहीँ न कहीँ एउटा निकास निकाल्नको लागि संविधानका कुनै धारा टेकेर एउटा अन्तरिम सरकार गठन गरिदिएर यो संसदलाई विघटन गरेर संविधान संशोधनको एउटा चाहिँ खाका, एउटा कमिसन बनाएर अगाडिको बाटो जानु उपयुक्त हुन्छ जस्तो लाग्छ।
यहाँले देखिराखेको चाहिँ जस्तो अहिले प्रधानमन्त्रीको रूपमा पूर्व प्रधान न्यायाधीश शुशिला कार्कीको नाम चर्चामा छ, अन्य व्यक्तिहरूको पनि आइराखेको छ। यदि प्रतिनिधि सभाको सदस्य छैन भने चाहिँ कसरी प्रधानमन्त्रीको रूपमा अगाडि बढ्न सक्ने, अन्तरिम सरकारको नेतृत्व गर्न सक्ने त्यो अवस्था चाहिँ कसरी निर्माण हुन सक्छ? त्यो बाटो चाहिँ के छ? त्यस्तो बाटो छ कि अथवा कसरी बनाउनुपर्छ त्यो बाटो? यहाँले देखिराखेका के हो?
संविधानभित्रको बाटो खोज्ने हो भने बाहिरको मान्छेलाई प्रधानमन्त्री बनाउन दिँदैन, नम्बर 1। नम्बर 2 के छ भने हिजो अस्ति मैले कानुनका केही विद्यार्थीहरूले संविधानको धारा 132तिर कोट गरेको देखिरहेको थिएँ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा न्यायाधीश भएका व्यक्तिहरू चाहिँ नि यो संविधान अन्तर्गत कुनै पनि नियुक्तिका लागि योग्य हुँदैनन् भन्ने एउटा संवैधानिक क्राइसिस पनि त्यहाँ एउटा देखिन्छ। त्यो कुरालाई कसरी हेर्नु होला, अब मैले पात्रको बारेमा भने होइन, तर संविधानभित्रको पद्धति हेर्दा त्यहाँ प्रश्न आउला। त्यहाँ को प्रधानमन्त्री हुने भन्ने कुरो भित्रबाट हुने कि बाहिरबाट हुने भन्ने कुराको निर्व्यल गर्नका लागि बाहिरबाट गर्ने हो भने संसद विघटन गर्नु पर्यो पहिला र अन्तरिम सरकार गठन गर्नु पर्यो। त्यसमा चाहिँ सुरक्षा प्रमुखहरूको र आर्मीहरूको पनि एकदम ब्याकअप हुनु जरुरी छ। त्यसका निमित्त नागरिक समाजका तर्फबाट र सर्वपक्षीय तर्फबाट एउटा चाहिँ सबैको चाहिँ सहमतिमा एउटा सरकार गठन हुन सक्छ। त त्यसको लागि सर्वपक्षीय सहमति भएन भनेदेखि फेरि वितृष्णा र विद्रोहको कुरा हुन सक्छ। संविधान, अब संविधान बाहेकको खोज्ने, संविधानभित्र खोज्ने हो भने तपाईँको संसदमा भइरहेका सदस्यहरू मध्येबाटै वा दलहरूबाटै सम्भावित नाम प्रस्ताव गरेर फेरि 76को प्रक्रियामा जानुपर्ने हुन्छ। जसअनुसार गठन हुने कुरा राष्ट्रपतिबाट ल तपाईँ 30 दिनभित्र फेरि चाहिँ यो संविधान बमोजिम विश्वासको मत लिनुहोस् भनेर दिने अर्को एउटा प्रक्रियामा जाला। त्यसो भएर जाँदाखेरि फेरि 30 दिनपछि विश्वासको मत लिनलाई नसक्ने अवस्था हुँदा फेरि क्राइसिस चाहिँ बल्झेर आउने भएको हुनाले यो दुईटा अवस्थालाई प्यारालेल एउटा संवैधानिक सङ्कट आएको देख्छु म। तर सब प्रश्न के छ भने अहिलेको युवाहरूले बुझ्नुपर्ने, सबैले बुझ्नुपर्ने के छ भने यो अहिले भइरहेको पार्लियामेन्टभित्रैको दलहरूबाट देशले निकास दिन सकेन, यी नेताहरूबाट भएन भन्ने कुरो आवाज हो भने यो संसदलाई विघटन गरिदिएर सबैको सहमति एउटा अन्तरिम सरकार गठन गर्नुपर्ने हुन्छ। त्यसो हुँदा त्यसरी चाहिँ नि पार्लियामेन्टभन्दा बाहिरबाट सरकारको गठन गरिने अवस्था आयो भनेदेखि अब सबैलाई पाच्य हुने, सबैले स्वीकार गर्न सक्ने एउटा नेतृत्व, एउटा संयोग देखाएर अब अरू अलिकति विषयवस्तुका ज्ञाताहरू, अहिलेसम्म टेस्टेड नभएका व्यक्तिहरू, शालीनतापूर्वक यो आवाजलाई ट्याकल गर्न सक्ने व्यक्तिहरू समावेश गरेर सरकार बनाएर संविधानको तत्काल संशोधन गर्ने सम्मको एउटा कमिसन बनाएर अगाडि जानुपर्ने एउटा म देख्छु। त्यसका लागि यो संविधानले प्रष्ट बाटो नदिए पनि कुनै कुनै धारा टेप्नुपर्ने हुन्छ। जस्तो अहिले अब त्यो पार्लियामेन्ट विघटन गरियो भने पनि एउटा यो संविधानभित्रको व्यवस्था के छ भने मदनजी, तपाईँले धारा 86 हेर्नुभयो भने हाम्रो यो संसदको अप्पर हाउस चाहिँ स्थायी रहन्छ, त्यो जीवित नै रहन्छ, त्यो विघटन हुँदैन। त्यो विघटन हुने भनेको सङ्कटकालमा टेकेर यो सबै दुइटै चाहिँ नि सदनहरू विघटन हुन्छन् भन्ने कुराको डिक्लेयर राष्ट्रपतिले कुनै धारा अथवा धारा 273 एउटा टेक्ने भन्दा बाहेक मैले अर्को देख्दिनँ। त्यो टेकेर घोषणा गरेर जाने कुरामा सबै सहमति हुन्छ भने त्यसो गर्ने एउटा सकिन्छ। पार्लियामेन्टहरू डिजल्भ गर्ने, एक वर्षभित्र चुनाव गर्ने, एक वर्षभित्रै संविधानको संशोधन गर्ने, त्यसैलाई इन्डोर्स गरेर हामीले मान्छौँ र फ्रेस जनादेशमा जाने भन्ने कुरामा सहमत भयो भने एउटा बाटो निस्किन्छ। होइन भने पार्लियामेन्टभित्रैबाट अथवा संविधानको धारा 76कै प्रक्रियामा जाने भने फेरि पुरानी रोगहरू दोहोरिरहने हुनाले फेरि अस्थिरको अवस्था चाहिँ आइरहन्छ। त्यसो भएको हुनाले मैले देखेको अहिले चाहिँ बुद्धि पुर्याएर सबै दलहरू र सर्वपक्षीय सरकारवालाहरूको सहमतिमा पार्लियामेन्ट दुइटै चाहिँ हाउस डिजल्भ गरिदिने, त्यसपछि सुरक्षा र सैनिकहरूको बलमा र समर्थनमा एउटा चाहिँ नागरिक सरकार जस्तो एउटा न्युट्रालिटी मेन्टेन गर्ने सरकार बनाएर एक वर्षलाई तिन चारवटा कामहरू सल्ट्याउने भन्ने कुरा अहिले नै सहमत गरेर पछि यो चाहिँ हजुर
अब यहाँले जुन कुरा राखिराख्नु भएको छ, अहिले फेरि जस्तो जसरी अहिले प्रक्रियाहरू चलिराखेको छ, जेन–जी समूहमा त्यो नेतृत्वको खडेरी जस्तो स्थिति पनि र अर्कोतर्फ चाहिँ उहाँहरूबीच पनि एक प्रकारको विवाद जस्तो फरक फरक व्यक्तिहरूको विषयमा अहिले चर्चा आइराखेको छ। सेनाले फरक फरक व्यक्तिहरूसँग पनि संवाद गरिराखेको स्थिति, त्यस्तै गरी दुर्गाप्रसाई समूहदेखि रासोपासम्म पनि स्टेक होल्डर हो भनिराखेको अवस्थामा चाहिँ यो कतिको अन्यलपूर्ण देखिराख्नु भएको छ जो प्रदर्शनमा उत्रिएका थिए अथवा अहिलेको यो भ्रष्टाचारको विरुद्धमा, सुशासनको पक्षमा र त्यति बेला चाहिँ यो सामाजिक सञ्जालको प्रतिबन्धको विरुद्धमा सुरुमा त त्यसरी आन्दोलन सुरु भएको थियो भनिसकेपछि यो त्यतिमै मात्र सीमित हुन देख्नुहुन्छ कि अथवा यो जुन अहिलेको अलमल देखिराखेको छ जो आन्दोलनरत पक्षहरू हुन्थ्यो उनले गर्दाखेरि यो व्यवस्था जे छ यो पनि अब उल्टिनेतर्फ उन्मुख भइसक्यो हो हामी?
होइन, अब सङ्कट चाहिँ दुई तिनवटा देश, एउटा चाहिँ आन्तरिक व्यवस्थामा तलमाथि पर्ने सम्भावना यसैको कारणले हुनसक्छ एक, अर्को त्योभन्दा खतरा चाहिँ बाह्य शक्तिहरूको हस्तक्षेप हुने बाटो वा वातावरण बन्ला भन्ने अर्को डर छ। त्यसो भएको हुनाले यहाँ राजनीतिक दलहरू वा आफ्नो एजेन्डा बोकेका व्यक्तिहरूले यतिखेर आफ्नो स्वार्थ घुसाउनलाई सकिन्छ कि आफ्नो स्वार्थ पुरा गर्न सकिन्छ कि भन्ने लाग्नु स्वाभाविक हो, लागिरहला। तर हामीले यी सबै कुराबाट माथि उठ्नुपर्छ। मलाई लाग्छ युवाहरूले एउटा काम एकदम ऐतिहासिक काम त गर्नुभयो, तर के छ स्वाभाविक के छ भने उहाँहरूलाई यो टेक्नोक्राट कुराहरू, यो सुशासन कसरी के गर्ने, संवैधानिक व्यवस्था अन्तर्गतको कसरी शासन सञ्चालन गर्ने, नेतृत्व कसरी गर्ने भन्ने कुरा उहाँहरूको विषय पनि होइन, उहाँहरूको त्यो चाहिँ नि त्यो अवस्था उहाँहरू पुग्नु भएको पनि छैन। उहाँहरूले अब बुद्धि पुर्याएर गर्नु के पर्छ भने आफू आफूमा यो विचार चाहिँ वैचारिक विमति राखिरहने भन्दा पनि एउटा न्युट्रल मेच्योर्ड व्यक्तिहरूको, एडभाइजरहरूको एउटा चाहिँ विज्ञहरूको समूहसँग सल्लाह गरेर एउटा निचोडमा पुग्नु भएन, सरकारको नेतृत्व यसरी गर्ने, यो यो टिममा यो यो मान्छेहरू यसरी रहने, त्यस कारणले सरकारले वा राष्ट्रपतिबाट यो चिजको तत्काल घोषणा गरेर अब 1 वर्ष 2 वर्षभित्र यसरी अगाडि बढ्ने, त्यसपछि संविधान परिमार्जन संशोधन गरिसकेपछि फ्रेस चाहिँ जनादेशमा जाने भन्ने लगायतका निर्णयहरू गर्न गराउन सक्नु भएन भने फेरि पनि यो व्यथिति चरम सीमामा हुन्छ, बाह्य शक्तिहरूले हस्तक्षेप गर्ने वातावरण बन्छ। यसै बिचमा आन्तरिक शक्तिहरू, विभिन्न स्वार्थ समूहहरू, राजनीतिक दल लगायतका स्वार्थ समूहहरूले आफ्नो स्वार्थ पुरा गर्नका निमित्त उपयुक्त वातावरण बन्छ भन्ने यो डर छ। त्यसो भएको हुनाले अहिले चाहिँ एक्चुअली एकदमै वास्तविक क्रस रोडमै दोसामै उभिएको छ देश। मलाई लाग्छ, म डराइरहेको पनि के छु भने यो बुद्धि पुर्याइएन भने देशको सबै व्यवस्था, सरकार एक्जिक्युटिभ त कोल्याप्स भयो, तर यहाँ अरू सिस्टमहरू पनि कोल्याप्स होला भन्ने डर भएको हुनाले यतिखेर युवाहरूले पनि आफूले भन्दा पनि आफ्नो रोहबरमा केही बुद्धिजीवी व्यक्तिहरू, एक्सपर्टहरूको राय सल्लाह अनुसार सर्वसम्मत ढङ्गको एउटा चाहिँ निकास निकाल्नका लागि उहाँहरूले संवादमा तत्काल आउनु भएन, पहल गर्नु भएन भने स्थिति अन्यलतिर जान्छ भन्ने मलाई लाग्छ। मैले अहिले पनि लास्टमा भन्नुपर्दा दुईटा बाहेक तेस्रो विकल्प देखिँदैन। संविधानभित्रैबाट अहिले रेगुलर रूपमा जाउँ भन्यो भने संविधान अन्तर्गतको धारा 76 को प्रक्रियामा सरकार बनाउन आऊ भनेर विद्यमान दलहरूबाट प्रतिनिधित्व गर्ने सांसदहरूबाटै चाहिँ त्यसको नेतृत्व गर्नुपर्ने हुन्छ। त्यो कुरा स्वीकार्य छैन भनेर आन्दोलन गरिरहेको हो भने पार्लियामेन्ट डिजल्भ गरेर सर्वसम्मतिको सर्वस्वीकार्य एउटा टिम बनाएर जानलाई प्रस्ताव गर्नुपर्छ युवा भाइ बहिनीहरूले भन्ने मलाई लाग्छ। त्योभन्दा अर्को विकल्प छैन। संविधानले यो कुरा प्रष्ट नदिए पनि संवैधानिक सङ्कट र डक्ट्रिन अफ नेसेसिटीको आधारमा कुनै धारा टेकेर यो गराउनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर नारायण घिमिरे, संविधानविद। उहाँसँग आज हामीले अहिले जुन जिज्ञासाहरू रहिराखेको छ, अबको निकास के लगायतका जुन जिज्ञासाहरू सर्वत्र रहिराखेका छन्, कसरी अगाडि बढ्ला भन्ने विषयमा, यिनै विषयमा केन्द्रित रहेर उहाँसँग संवाद गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।